यो चाहिँ धरान सहर मित्रहरू। र आज चाहिँ विशेष गरेर मित्रहरू जति पनि बाहिरको मेरो फलोवर्सहरू हुनुहुन्छ उहाँहरूको निम्ति आजको विशेष भ्लगिङ हुनेछ। र धरानदेखि उत्तरतर्फ रहेको यो भेडेटार जाने बाटो। र आज चाहिँ
नउफ्री भन होइन मान्छे नचल।
हिजो रातभरि पानी परेको थियो, अनि त्यो पानी परेको कारणले आज पहिरो जहाँसम्म पहिरो गएको हुनसक्छ। आज छुट्टीको दिन, विश्रामको दिन, सो हामी परिवारको साथमा फेरि पनि शीतलता लिँदै घुमघाममा निस्केको छौँ। आजको मौसम चाहिँ एकदम गजबको, पानी पर्नु आँटेको छ, शीतल छ, हल्का हावा चलिरहेको छ, धुम्म परेको छ, सायद धरानतिर चाहिँ पानी परिरहेको छ। हामी चाहिँ यतिखेर चारकोसे झाडी भित्र छौँ। हामी सेउती आइपुगेको छौँ। यो बाटो भएर चाहिँ तपाईँहरू पानमारा पुग्नुहुन्छ। हो, यता चाहिँ हामी धरानतर्फ। हामी भर्खर मात्र हामी चाहिँ धरान आइपुग्यौँ र हामी आइपुग्नुभन्दा पानी चाहिँ परिसकेको रहेछ। पानी पर्छ होला सायद, अझै पर्छ होला कि मासतिर भेडेटारतिर परिरहेको छ कि।
अब त गर्नु परेन, अब
आज चाहिँ धरानको माहौलहरू पनि शीतल शीतल कुल छ, पानी परेको अवस्था। जस यहाँको जनताहरू पनि आनन्द मनाइराखेको होला, शीतल छ।
भानुभक्तको स्टार्टिङ हो।
धरान क्लक टावर तपाईँहरू देख्दै हुनुहुन्छ। जति पनि म बाहिरको फलोवर्सको निम्ति यो चाहिँ धरानको भानु चोक, जहाँ घन्टा घर देख्दै हुनुहुन्छ। जति पनि बाहिरको फलोवर्सहरू हुनुहुन्छ, धरानको चाहिँ यो सबैभन्दा पुरानो बजार। सो यसलाई पुरानो बजार पनि भनिन्छ अथवा छाता चोक, यो भानु चोक, यो सँगै रहेको ठाउँ यो छाता चोक अथवा पुरानो बजार। पुरानो बजार योभन्दा पनि पल्लोपट्टि साइडमा छ। यिनीहरू भनेको सबैभन्दा पुरानो बजार। यो चाहिँ धरान सहर मित्रहरू। र आज चाहिँ विशेष गरेर मित्रहरू जति पनि बाहिरको मेरो फलोवर्सहरू हुनुहुन्छ उहाँहरूको निम्ति आजको विशेष भ्लगिङ हुनेछ। र धरानदेखि उत्तरतर्फ रहेको यो भेडेटार जाने बाटो। र आज चाहिँ
नउफ्री भन होइन मान्छे नचल।
हिजो रातभरि पानी परेको थियो, अनि त्यो पानी परेको कारणले आज पहिरो जहाँसम्म पहिरो गएको हुनसक्छ। एकदम जाम छ, जाम। पानी रातभरि परेको थियो होइन मित्रहरू, पानी परेको थियो। यहाँ तल त अब ढुङ्गा पुरा खसिरहेको थियो नि त, अनि त्यो ठाउँ त हामी क्रस गऱ्यौँ, फेरि पनि अर्को ठाउँ पनि पक्कै पनि पहिरो गएको हुनसक्छ। हामीलाई थाहा छैन अगाडि के भइरहेछ, तर अब हामी हेरौँ अगाडि के छ, सायद पहिरो नै हुनुपर्छ। जाम चाहिँ भर्खर खुलो, भर्खर खुलो। हेर्नुहोस् त गाडीहरू अब कत्रो जाम होला हो।
कति कतिवटा होला नि
यो अगाडि चाहिँ पहिरो गएको छ भने होइन, पहिरो गएको रहेछ। आज रातभरि पानी पर्यो, सो कारणले पहिरो गएको हो।
र मित्रहरू यही हो हरियाली डाँडा काँडा छ यो भेडेटारको। यो मासतिर देख्दै हुनुहुन्छ तपाईँहरू। अब हुस्सु लाग्न थाल्छ यहाँदेखि। अब यहाँदेखि चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ त्यो डाँडादेखि चाहिँ अब चाहिँ जाडो जाडो हुन्छ। यो ठाउँ चाहिँ यस्तो प्रकारको छ मित्रहरू। अब यहाँ चाहिँ धेरै ठाउँबाट अब आज विशेष आज शनिबार छुट्टीको दिन हो र आन्तरिक बाह्य पर्यटकहरू चाहिँ धेरै आउनुहुन्छ। आज छुट्टी दिन नेपालमा त अब आइहाल्नुहुन्छ त्यसै पनि होइन, र बाहिरको पनि आउनुहुन्छ क्या। बाहिरको चाहिँ अब भारतबाट, भारतको बिहार क्षेत्रबाट चाहिँ उहाँहरू आउनुहुन्छ र यहाँ आउन लायकको ठाउँ पनि छ। अब गर्मीमा तल गर्मीमा चाहिँ बस्दा बस्दा हैरान भएर चाहिँ ठन्डी खानको लागि मात्र भए पनि यो ठाउँमा चाहिँ आउनुहुन्छ। र म तपाईँहरूलाई आग्रह गर्छु एकपटक जिन्दगीमा यो ठाउँमा आउने कोसिस गर्नुहोस्। एकदम सुन्दर छ, एकदम अहिलेको पर्यटकीय घुम्नको निम्ति पर्यटकीय गन्तव्य भनेको ठाउँ भेडेटार। एकपटक जिन्दगीमा आउने कोसिस चाहिँ गर्नुहोस्।
कतिजना गाडी छोडेर छ कि गनेर कि
तपाईँहरूकोतिर पनि पक्कै पनि ठाउँ छ, त्यस्तो ठाउँ पक्कै पनि होला, र पनि यो ठाउँ पनि आउने कोसिस चाहिँ घुम्नको निम्ति आउन कोसिस चाहिँ गर्नुहोला। अब यही ठाउँमा चाहिँ देख्दै
अब उताबाट कतिवटा 10वटा छोड्छ, यता 10वटा छोड्छ।
हुनुहुन्छ यो अगाडि ठाउँ त्यहाँ पर स्टाफ लगाइरहेको छ होइन। यो ठाउँमा चाहिँ पहिरो गएको रहेछ। यहाँदेखि चाहिँ
ओइ यता साइड लागेर बस, यता साइड लागेर बस है।
गाडी ठुल्ठुलो आउँदैछ।
आज चाहिँ इन्डियाको वेस्ट बेङ्गलको गाडीहरू पनि देखिँदैछ यहाँ।
तपाईँले 30 रुपियाँ
अब 50-100 किलोमिटर जति, 100 किलोमिटर जति छ यहाँदेखि त अब 150 नै भनौँ न होइन, 150 किलोमिटर जति अब वेस्ट बेङ्गल छ।
राति हो।
र पनि त्यो ठाउँबाट पनि यो ठाउँमा चाहिँ घुम्न आउनु भएको रहेछ आजको दिन। मैले भर्खर मात्र वेस्ट बेङ्गलको गाडी देखेँ। र बिहारको त हाम्रो पासमा नजिकै छ होइन, त्यहाँको त अवश्य आउनुहुन्छ।
वेस्ट बङ्गाल
र आज चाहिँ म अहिले त तपाईँहरूलाई देखाउने छु। अब माथि पुगेपछि यानि कि भेडेटार पुगेपछि त्यहाँ आज टेक्ने ठाउँ पनि छैन।
पछाडिको पछाडि चाहिँ सामान पायो भने
दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै। तपाईँहरूलाई थाहा छ नि मित्र होइन, मित्रहरू यो गाडीमा लेखेको सायरीहरू हुन्छ, अब त्यो कमेडियन खालको हुन्छ, मजा मजाको लेखेको हुन्छ, चित्त बुझ्दो हाँसो उठ्दो पनि हुन्छ। यहाँ चाहिँ दुश्मन हेरेको हेरे लेखेको रहेछ।
सर्पले कहिलेकाहीँ डस्छ तर दुश्मनले हेरेको हेरै डसिरहन्छ अरे।
ट्राफिकलाई पनि हैरान छ, हैरान छ।
यस्तो जाम भएकोलाई अझ यति मात्रै राम्रो काम गर्छ यिनीहरूले, अरूभन्दा पनि।
अब यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँमा चाहिँ पहिरो गएको रहेछ। म देखाउँदैछु, यो ठाउँमा पहिरो गएको रहेछ।
कति मजाले आयो है।
यो ठाउँ, यो चाहिँ निशाने खोला हो। निशाने पुल देख्दै हुनुहुन्छ तपाईँहरू, यो चाहिँ निशाने खोला। यहाँबाट चाहिँ झरेको रहेछ तपाईँहरू, यहाँ देख्नुभयो तपाईँहरूले। अब पारिपट्टि देख्दै हुनुहुन्छ गाडीहरू। यो ल अहिले फर्कँदाको अवस्था चाहिँ कस्तो हुन्छ थाहा छैन होइन मित्रहरू। अहिले चाहिँ क्रस गरियो, अब चाहिँ यहाँदेखि चाहिँ उता चाहिँ छैन होला जहाँसम्म होइन। पहाडको बाटोघाटोहरू चाहिँ हिँड्न चाहिँ यही हो। अब कहाँ कति बेला कहाँ पहिरो खस्छ थाहा छैन होइन। र हाम्रो यो ठाउँमा रहेको हाम्रो भेडेटार भनिने ठाउँ चाहिँ यस्तो छ मित्रहरू।
अब छैन।
अब हामी चाहिँ प्राय ठन्डी खानाको लागि मात्र भए पनि हामी चाहिँ यो ठाउँमा आउने गर्छौँ।
पानी पानी पानी।
अब चाहिँ यहाँदेखि तपाईँहरू देख्न सक्नुहुन्छ हुस्सु लागेको अवस्था, हुस्सु लागिसकेको छ यहाँदेखि चाहिँ हुस्सु एकदम।
नदिँदैन हाम्रो।
अब यहाँदेखि चाहिँ मित्रहरू केही जाडोहरू अब ठन्डी ठन्डी हुन थाल्यो। अब हामी चाहिँ मित्रहरू करिब अब भेडेटार आइसक्यो, हामी भेडेटार प्रवेश गर्न लागेकै छौँ। आज बाक्लो फगी यहाँदेखि हुस्सु लागेको छ, एकदम हुस्सु लागेको छ। यहाँ चाहिँ फगी लाइट बालेर हिँड्नुपर्ने अवस्था हुन्छ। प्रायः यहाँ फगी लाइट बाल्नुहुन्छ हाम्रो गुरुजी या ड्राइभरज्यूहरूले। उहाँ देख्न सक्नुहुन्छ फगी लाइट बालेको। अब यो अवस्था छ। हुन्छ, यहाँ देख्न सक्नुहुन्छ भेडेटार लेखेको साइनबोर्ड र हामी भेडेटार प्रवेश गरिसकेका छौँ। फाइनली हामी भेडेटार प्रवेश गरौँ।